साध्वति क्रमत किमिति विषम मुह्यन्ते यानमिति। अलि राम्ररी हिँड्न सक्दैनौ तिमीहरू, आज कसरी हिँडिरहेका छौ? तिमीहरूलाई थाहा छ म को? म यो राज्यको राजा। प्रभु यो त हामीलाई थाहा छैन। अयम अधुनैव नियुक्तोपि न द्रुतम चलति। यो अहिले भर्खर भर्खर नियुक्त भएको नयाँ छ नि पाल्की बोक्नेवाला हो, यो राम्ररी हिँडिरहेको छैन प्रभु। यस्ता तरिकाले भन्न लाग्यो। फेरि केही बोल्नु भएन। अलि अगाडि गइसकेपछि भरतजी महाराज फेरि उफ्रिन लाग्नुभयो। अब त राजाको रिसको सीमा भएन, क्रोधको सीमा भएन। तब भन्न लाग्नुभयो, ए प्रमत्तस्य चते करोमि चिकित्सां दण्ड पाणीति। तिमीहरूलाई थाहा छ म को हुँ भनेर, म यहाँको राजा हुँ, मैले दण्ड दिनु पर्यो भने दण्ड पाणी, दण्ड पाणौ यस्य अस्ति स एव दण्ड पाणी। जसको आत्मा दण्ड, जसले दण्ड धारण गर्छ त्यसलाई दण्ड पाणी भनिन्छ। यानि कि यमराज, यमराजको आत्मा दण्ड हुन्छ र यमराजले जसरी दण्ड दिन्छन् त्यसै गरी म दण्ड दिन्छु। यस्ता तरिकाले भन्न लाग्नुभयो। अब यसरी भन्न लागिसकेपछि अब भरतजी महाराजले विचार गर्नुभयो, आज एउटा राजा, त्यो पनि भगवानको दर्शन गर्न भनेर, कपिल भगवानको दर्शन गर्न भनेर जाँदैछ, अनि त्यसमाथि पनि एउटा सन्तको काँधमा छ। अलिकति तामसी भएर के भयो, भक्ति त छ, आज यसरी नै मलाई गाली गर्दै गयो भने यो त पक्का पर्छ नरकमा। आज मैले यसको उद्धार गरिन भने साधु सन्तहरूको नाम यो संसारबाट हराउनेछ। त्यसैले केही न केही त गर्नु पर्यो। आज जीवनमा पहिलोचोटि भरतजी महाराज बोल्न लाग्नुभयो कि हे राजन, तिमीलाई थाहा छ तिमी दण्डको कुरा गर्दैछौ, आखिरी दण्ड केलाई दिन्छौ? शरीरलाई दिन्छौ भने म अविनाशी आत्मा हुँ, मलाई यसले कुनै पनि फरक पर्दैन। तयोदितं व्यक्तमभिप्रलब्धं भर्तु समेस्यादि यदि वीरभार गन्तुर्यदि स्यादधिगम्य मध्वा पिबेति रासौ न विदां प्रवाद। अगाडि भन्न लाग्नुहुन्छ कि यदि सारा संसारमा यदि कुनै भार भन्ने त्यस्तो चिज रहेछ भने त्यसलाई बोक्दाखेरि त्यो लड्न सक्छ, झर्न सक्छ। तर हे राजन, म त यो सारा संसारमा त्यस्तो भार केही पनि देख्दिनँ। आखिरी तिमी कुन भारको कुरा गर्दैछौ अनि केलाई दण्ड दिने कुरा गर्दैछौ? यस्ता तरिकाले आज जब जब भरतजी महाराजले भन्न लाग्नुभयो, होस उड्यो राजा रौगणको। यसो तल हेरेको मोटो जनाउ धारण गर्नुभएको छ, यज्ञोपवीत धारण गर्नुभएको छ। यो देखेर पाल्कीबाट हतार हतार ओर्लेर भन्न लाग्यो कि कस्तम निगूढश्चरसि द्विजाना विवर्षि सूत्रं कतमो वधूत। कतम कौन हुन्छ हजुर? यस्तो निगूढ तरिकाले विचरण गरिराख्नु भएको छ। कतै अवधूत वेश धारण गरेर साक्षात परम परमेश्वर कपिल भगवान मेरो परीक्षा लिनको लागि त आउनु भएको छैन। प्रभु, म संसारमा मलाई कसैको पनि डर लाग्दैन। नाहं विशङ्के सुरराज वज्रा न त्रक्षशूला न यमस्य दण्डा नाग्न्यर्क सोमा नीलवित्तपास्त्रा शङ्के वृषं ब्रह्मकुलावमाना। म न त इन्द्रको वज्रदेखि डराउँछु, न त महादेवको त्रिशूलदेखि नै डराउँछु, न त यमराजको दण्डदेखि, अनि मलाई अग्नि, सूर्य, चन्द्र, वायु, कुबेरका शस्त्र अस्त्रदेखि पनि भय लाग्दैन। त्यसो भए डराउँछौ चाहिँ केदेखि? भरतजी महाराज भन्न लाग्नुहुन्छ, प्रभु मलाई केवल डर लाग्छ त शङ्के वृषम ब्राह्मण कुलावमाना, मलाई ब्राह्मण कुलदेखि डर लाग्छ। यदि कतै म श्रापित भएँ भने मेरो जीवन त बर्बाद भएर जान्छ। तसर्थ हे ब्राह्मण देवता, हजुर को हुनुहुन्छ? अनि प्रभु अहिले भर्खर भर्खर हजुरले भन्नुभयो नि म त अविनाशी आत्मा छु, शरीरलाई दण्ड दिँदाखेरि केही पनि फरक पर्दैन भनेर। एउटा कुरा हजुरलाई सोधौँ, सोध न, कस्तो कुरा? स्थल्याग्नितापा पयसोभिताप स्तत्तापतस्तण्डुलगर्भरन्धि देहेन्द्रिया स्वा शयसन्निकर्षा तत्संसृति पुरुष सस्यानुरोधा। भात पकाउँदाखेरि पहिले सबैभन्दा पहिले आगो बालिन्छ। आगो बालिसकेपछि त्यहाँ माथि भाँडो बसाइन्छ अनि त्यो आगोको तापले भाँडो ताप्ने गर्दछ। अनि त्यो भाँडोमा चामल लगाइन्छ, पानी लगाइन्छ। जसरी आगोले ताप दिन लाग्दछ, भाँडो ताप्दछ अनि भाँडोद्वारा पानीमा ताप जान्छ। अनि पानीमा ताप गइसकेपछि जब जब पानी ताप्न लाग्छ अनि त्यो पानीको तापद्वारा चामल भात हुने गर्दछ, चामलबाट भात हुन्छ। त्यस्तै प्रभु जसरी यो भात पाक्दछ त्यस्तै होइन र यो जीवन पनि। अहिले जो शरीरलाई दण्ड दिँदाखेरि जसरी आगोको ताप भाँडोमा, भाँडोको ताप पानीमा अनि पानीको ताप चामलमा गएर भात बन्यो, त्यस्तै प्रकारले शरीरलाई दण्ड दिँदाखेरि आत्मालाई कष्ट हुँदैन र? आखिरी यही शरीरमा स्थित छ आत्मा। जसरी